नयाँ भिडियो हेर्नको लागि कृपया एसके भिडियोस प्रोडक्सनलाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। हेलो साथीहरू, आज म एउटा भिडियो लिएर आएको छु, जुन भिडियो एटिएम सम्बन्धी, जसले चाहिँ हैन भर्खर सुरुवात गर्नुहुँदैछ एटिएम चलाउन र कसरी पैसा झिक्ने कसरी निकाल्ने भनेर जानकारी छैन, उहाँहरूको लागि विशेष गरी यो भिडियो तयार पारेको छु। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। साथै भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट साथसाथै सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु भएको होस्। सर्वप्रथम त तपाईहरुले ब्याङ्कले जुन दिएको एटिएम कार्ड एटिएम मेसिनभित्र छिराउनु पर्ने हुन्छ। त्यसपछि प्रोसेस हुन्छ हैन। त्यसपछि चाहिँ भाषा छनौट गर्नुपर्ने हुन्छ। नेपाली राम्रो लागे नेपाली, मैले चाहिँ इङ्ग्लिसमा थिचेँ, इङ्ग्लिसमा क्लिक गरेँ, इङ्ग्लिस बटन। त्यसपछि ब्याङ्कले दिएको 4 डिजिट नम्बर हुन्छ, त्यो तपाईँले थिच्नुपर्ने हुन्छ हैन। त्यो चाहिँ कसैलाई देखाउनु हुँदैन, जस्तो मैले पनि थिचिरहेको छु तर मैले देखाइनँ नि हैन। यस्तै प्रकारले तपाईँले पनि छोपेर थिच्नुपर्ने हुन्छ, कसैलाई देखाउनु हुँदैन। त्यसपछि हैन स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि यो प्रोसेस भइसकेपछि फेरि अप्सन्सहरू आउँछ, यस्तो प्रकारको अप्सन्स आउँछ। त्यसमा चाहिँ तपाईँहरूलाई तुरुन्तै पैसा चाहिएको होइन, तुरुन्तै पैसा हामीले निकाल्नुपर्ने हुन्छ, फास्ट क्यासमा थिच्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ यहाँ अप्सनहरू धेरै छ। अनि तपाईँहरूले जुन एउटा इन्भोइस भनौँ न, एउटा के परे बिल चाहियो भने यसमा थिच्नुहोस्, नचाहिएकोमा नोमा होइन। अब यहाँ कति तपाईँलाई चाहिएको त्यही अनुसारले तपाईँले थिच्नु सक्नुहुन्छ। मैले चाहिँ 2000मा थिचेँ होइन, 2000मा थिचेँ, प्रोसेस हुन्छ होइन। प्रोसेस जुन चलिरहेको छ उसले रिड गर्नु पर्यो नि त। त्यसपछि तल पैसा आउँछ, तपाईँ हेर्न सक्नुहुन्छ एकछिन वेटमा होइन, प्रोसेसमा छ। ए तल आइसकेको छ। मैले माथि स्क्रिनमा देखाएँ तर तल पैसा आउँदैछ। अनि जुन कार्डहरू उसलाई वार्निङ गरिसकेपछि त्यो कार्ड चाहिँ तपाईँले आफू साथ लिनुपर्छ, निकालेर राख्नुपर्छ। अनि जुन पैसा तल आउँछ त्यो निकालेपछि तपाईँले इन्भोइस होइन एउटा बिल भनौँ न त्यो चाहिएको छ भने फर्केर लिन सक्नुहुन्छ। क्यान्सल थिच्नु भएको छ पर्दैन होइन, तर मैले चाहिएको छ भनेर होइन यसमा थिचेको थिएँ, यहाँ निस्किँदैछ, मैले त्यसको लागि वेट गरेँ। त्यो निकालिसकेर तपाईँ त्यसको डिटेल हेर्नुहोस् है, पैसा निस्कियो। मैले 2000 थिचेको थिएँ, 2000 निस्क्यो होइन। त्यसपछिको बिलहरू पनि आउँदैछ। बिललाई पर्खेपछि तपाईँहरूले त्यो आफ्नो डिटेल हेरेर, सबै डिटेल हेरेर त्यो बिललाई फ्याँक्नु सक्नुहुन्छ, राख्नु सक्नुहुन्छ, जे गर्दा पनि हुन्छ होइन। यसरी तरिकाले सजिलो तरिकाले चाहिँ जुनै ब्याङ्कबाट पनि, जुनै एटिएमले पनि, एटिएमबाट पनि होइन पैसा सजिलो तरिकाले निकाल्न सक्नुहुन्छ। यही हो तरिका होइन, यसरी नै निकाल्नु पर्ने। जुनै ब्याङ्क, जुनै एटिएम, जुनै तरिकाले यस्तै तरिकाले चाहिँ पैसा तपाईँहरूले निकाल्न सक्नुहुन्छ। कृपया भिडियो राम्रो लागेमा लाइक गर्न नबिर्सिनु भएको होस्। साथसाथै कमेन्ट्स, तपाईँको एउटा इन्भोइस निस्क्यो होइन, देख्नु। मैले यो भिडियो चाहिँ अलिक स्लो गरेको थिएँ र ढिलो भयो, तर एटिएम छिटो चल्छ। धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। लाइक र कमेन्ट्स गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु भएको होस्। धन्यवाद।